छोट में एगो बात अंतिम में कहे चाहे छी, आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, वैला घंटी में वोट रहे के।
मधेशबाट उठ्यो प्रधानमन्त्रीको आवाज। बालेन शाहको मधेसमा ऐतिहासिक क्रेज, जनकपुरमा परिवर्तन उद्घोषण सभामा यो भिडियोमा दृश्य देख्नुहुन सक्छ। नमस्कार दर्शकवृन्द, हामी तपाईहरूलाई जनकपुरबाट आएको मधेस प्रदेश केन्द्रीय राजनीतिक र तरंगबारे जानकारी गराउँदै, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी इतिहासमै पहिलो पटक यति ठुलो स्तरको परिवर्तन उद्घोष सभा आयोजना गरिएको छ। वरिष्ठ नेता बालेन शाह बालेन बिहानै कार्यक्रम स्थल पुग्दा जनकपुरमा अभूतपूर्व उत्साह देखिएको। मधेसका विभिन्न जिल्ला र पालिकाबाट नेता, कार्यकर्ता र नागरिकको ठूलो उपस्थित थियो। राजपाकी नेता सोबिता गौतमले मधेसलाई इतिहास बोकेको भूमि भन्दै आज देशको भाग्य परिवर्तन यहाँबाट हुनुपर्ने स्पष्ट सन्देश दिइन्। उनले भनिन्, अब आउने निर्वाचनमा मधेसकै छोरा बालेन शाहलाई प्रधानमन्त्री बनाउनेको रूपमा हेर्न चाहन्छु, प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु। आज मधेस अग्रपन्थी र उभिन पर्छ, किनकि राजपा अग्रपन्थीमा छ। उनले पार्टी सभापति रवि लामिछानेले 15 वर्ष अघि क्यामेरा बोकेर मधेसका पीडा उजागर गरेको स्मरण गर्दै बालेनको पार्टी प्रवेशसँगै राजपामा पूर्ण भएका अनुभूति भएको बताएका छन्। रवि लामिछाने मधेसमा रोपेको बिउ फलेको छ।
के प्रधानमन्त्री बालेन्द्र शाहजी
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनकपुर सभालाई सम्बोधन गर्दै भने, अघिल्ला चुनावमा मधेसमा रोपिएको पार्टीको बिउ आज लहलह फलेको छ।
कुछ ही समय में प्रस्थान करै छथिन। कुछ समय और धैर्यता करल जाए और हुनका साथ में।
उनले देशको हितको लागि बालेनसँग वार्ता गर्ने 15 मिनटमै नै पर्याप्त भएको भन्दै देशको हितको लागि नाटक चाहिँदैन भन्ने कडा सन्देश दिए। रवि लामिछानेले आफूलाई जेल जान डर नरहेको बताउँदै भने, अब देशको सत्ता नै फेर्ने बेला आएको छ। बालेन शाह मधेसी छोरा प्रधानमन्त्री बन्ने समय आयो। वरिष्ठ नेता बालेन शाहले मधेसबाट प्रधानमन्त्री बन्ने अवसर आएको स्पष्ट घोषणा गरिएको छ। उनले भने, मधेसको छोरा प्रधानमन्त्री बन्ने अवसर आएको छ। सही व्यक्ति सही सरकार बनाउन घन्टीमा भोट हाल्नु र बालेन संघीयताको सही अभ्यास जनकपुरमै अधिकार केन्द्रीय गरेर गर्नुपर्ने बताइएको छ।
नमस्कार। केना की है त?
काठमाडौँ केवल र दर्शन र संस्कृतिका लागि जानु पर्दैन बनाउन र प्रतिबद्धता जनाइएको छ।
सर्वप्रथम माता जानकी के प्रणाम।
उनले धार्मिक परिवर्तन र सम्भावना बारे प्रश्न उठाउँदै भने, राम जानकी र विवाह स्थल छोडेर हामी किन जयपुर बाली जान्छौँ?
विभिन्न आंदोलन में शहीद भेल ज्ञात अज्ञात शहीद पर सम्मान संवेदना।
अब डाक्टर स्वर्णीय बाग्ले मधेस विकासको पनि र इन्जिनियर राजपाका उपसभापति डाक्टर स्वर्णीय बाग्लेले मधेसलाई आर्थिक र समुन्नतिको केन्द्र बनाउनु पर्ने बताइएको छन्।
आ सबके ज्यादा भाषण सुने के मूड नहीं देखी आए किना है? भाषण दू कि नहीं दू? आई सबको काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम क के देखाए।
गरिबीको रेखामुनि रहेका जिल्लाहरू र उस्कासन राजपाको सरकार र आवश्यक छ।
काम करेला देबै आ सब।
संघीयता कमजोर बनाउन होइन, बलियो बनाउनु पर्ने।
जेना काठमाडौँ महानगरपालिका के वासी हमरा काम करेला देलके, हम काम क के देखेली, अहाँ सब काम करेला देबै?
सिंहदरबार केन्द्रीय प्रणाली र सुधार्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। रहबर अन्सारी मधेसबाट विकासको र ज्वालामुखी फुट्छ। पूर्व कम्युनिस्ट नेता रहबर अन्सारीले मधेसका गाढिएको सपनाहरू अब विकासको ज्वालामुखीसँगै विस्फोट हुँदै बताइएको छ।
देबै?
उनले रवि लामिछानेको त्याग र बालेन शाहको क्षमताको उद्घोष मधेसले गरिरहेको दावी गरिएको छ।
आज से करीब 1.5 महीना पहले अयन राम जानकी विवाह महोत्सव मनाई छलिए त एगो बात याद भेल, एगो बात खटकल बहुते मन में,
निष्कर्ष, जनकपुरको यो सभा केवल चुनावी कार्यक्रम मात्र होइन, मधेसबाट देश नेतृत्वको दावी गर्ने ऐतिहासिक क्षणको रूपमा हेरिएको छ।
जे विश्व के सबसे प्रसिद्ध विवाह, प्रसिद्ध जोड़ी राम जानकी के विवाह स्थल में विवाह होइ छै, लेकिन हम आ सब मधेसिया लोग सब, नेपाली लोग सब डेस्टिनेशन वेडिंग करेला जयपुर जाइ छी।
अब प्रश्न यही हो कि मधेसबाट प्रधानमन्त्री जन्मिनेछ के घन्टीले सत्ता फेर्ला? यस विषयमा तपाईहरूको धारणा के छ कमेन्टमा लेख्नुहोस्।
डेस्टिनेशन वेडिंग करेला मिथिला में कैला नहीं अबै छी?
धन्यवाद। तपाईहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र टिकटक फेसबुकहरूलाई समेत फलो गरिदिनुहोस्।
जतऽ राम जानकी के विवाह भेल है तो हम सब बाली में जाकर कैला डेस्टिनेशन वेडिंग करै छी?